आज मिति 2083 साल भाद्र महिनाको 4 गते बिहिबार, तदनुसार अगस्त 20 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। र तपाईलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा पनि तपाईलाई दिनको बारेमा विस्तृत र सठिक जानकारी प्राप्त गर्न साथै दैनिक राशिफल प्राप्त गर्नको लागि च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस्। यो निवेदनको साथमा अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल भाद्र महिनाको 4 गते बिहिबार, तदनुसार अगस्त 20 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज अष्टमी व्रत, गोरखकाली पूजा, यल पञ्चदानको पर्व परेको छ। र शुभ साइतको कुरा गर्दा आज दोकान खोल्ने राम्रो साइत जुरेको छ। अहिले दक्षिणायन चलिरहेको छ, वर्षा ऋतु हो, भाद्र महिना चलिरहेको छ भने श्रावण शुक्ल पक्षको अष्टमी तिथि रहेको छ 40 घडी 55 पलाको, जो बेलुका 9 बजेर 59 मिनटसम्म रहनेछ र तत्पश्चात भने नवमी तिथि प्रारम्भ हुनेछ। त्यस्तै विशाखा नक्षत्र रहेको छ 14 घडी 0 पलाको, जो बिहान 11 बजेर 13 मिनटसम्म रहनेछ र तत्पश्चात भने अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मयोग रहेको छ 3 घडी 9 पलाको, जो बिहान 6 बजेर 52 मिनटसम्म रहनेछ र तत्पश्चात भने ऐन्द्र योग प्रारम्भ हुनेछ। त्यस्तै भद्राकरण रहेको छ बिहान 9 बजेर 15 मिनटसम्म र तत्पश्चात भने बवकरण प्रारम्भ हुनेछ। सूर्य सिंह राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 37 मिनटदेखि 7 बजेर 14 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 7 बजेर 14 मिनटदेखि 8 बजेर 51 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 8 बजेर 51 मिनटदेखि 10 बजेर 28 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र बिहानको 10 बजेर 28 मिनटदेखि दिनको 12 बजेर 5 मिनटसम्म चर बेलाको समय रहनेछ भने 12 बजेर 5 मिनटदेखि 1 बजेर 42 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 1 बजेर 42 मिनटदेखि 3 बजेर 19 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 3 बजेर 19 मिनटदेखि 4 बजेर 56 मिनटसम्म काल बेलाको समय रहनेछ र 4 बजेर 56 मिनटदेखि साँझको 6 बजेर 36 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन बिहिबार वृश्चिक राशिको चन्द्रमा अष्टम भावमा रहने भएकाले आजको दिन तपाईँका लागि केही चुनौतीपूर्ण तर आत्मसमीक्षात्मक रहने देखिएको छ। स्वास्थ्यमा अचानक केही शिथिलता वा आलस्य आउन सक्छ, त्यसैले खानपान र आराममा विशेष ध्यान पुर्याउनु यहाँको लागि उत्तम हुनेछ। आर्थिक लेनदेन गर्दा निकै सतर्क रहनुहोला। नयाँ लगानीका लागि आजको समय तपाईँको लागि राम्रो देखिएको छैन। कार्यक्षेत्रमा अनावश्यक विवाद र आलोचनाबाट जोगिनु र आफ्नो काममा ध्यान केन्द्रित गर्नु नै तपाईँको लागि आज सुरक्षित हुनेछ। साँझपख परिवारसँग समय बिताउँदा मानसिक तनाव भने कम भएर जानेछ। अँध्यारो जति नै गहिरो भए पनि यसले सधैँ नयाँ बिहानीको सङ्केत गर्दछ। आफ्नो धैर्य भने गुम्न नदिनुहोला। धीर बनेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि भने आजको दिन सप्तम भावमा चन्द्रमाको उपस्थिति रहने भएकाले व्यापार व्यवसाय र साझेदारीका काममा तपाईलाई आज राम्रो सफलता हात लाग्नेछ। जीवनसाथी र प्रेम सम्बन्धमा मधुरता छाउनेछ भने एक अर्काप्रतिको विश्वास थप प्रगाढ बनेर जाने देखिएको छ।
व्यावसायिक यात्राको सम्भावना उच्च देखिएको छ, जसले भविष्यमा हजुरलाई दीर्घकालीन लाभ दिलाउनेछ। नयाँ योजना र सहमति पत्रमा हस्ताक्षर गर्नका लागि आजको दिन निकै अनुकूल रहनेछ। तपाईको बौद्धिक र मानसिक अनि सामाजिक प्रतिष्ठामा वृद्धि भएर जानेछ। सहकार्य र सद्भावमा नै असली शक्ति लुकेको हुन्छ। सामूहिक प्रयासले हरेक असम्भवलाई सम्भव बनाउँछ। तसर्थ प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका जातकहरूका लागि भने आजको दिन छैटौँ भावमा चन्द्रमाको गोचर रहने भएकाले आज तपाईले आफ्ना प्रतिस्पर्धी र शत्रुहरूमाथि सहजै विजय हासिल गर्न सक्नुहुनेछ। रोकिएका पुराना कामहरू बन्न थाल्नेछन् र स्वास्थ्यमा देखिएका सानातिना समस्याहरू क्रमशः हल हुँदै जाने देखिएको छ। कार्यक्षेत्रमा तपाईको कार्यकुशलता र मेहनतको आज उच्च मूल्याङ्कन हुनेछ र ऋण वा कानुनी विवादसँग सम्बन्धित मामिलाहरू तपाईकै पक्षमा ढल्कने सम्भावना उच्च देखिएको छ। केवल बोलीमा संयम र निर्णयमा थोरै धैर्य आवश्यक देखिएको छ तपाईको लागि। तपाईको दृढ इच्छाशक्ति अगाडि जुनसुकै अवरोध र शत्रु पनि घुँडा टेक्न आज बाध्य हुनेछन् मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेछ चौथो राशि कर्कट राशि र कर्कट राशिका जातकहरूका लागि भने आजको दिन पञ्चम भावमा चन्द्रमाको उपस्थिति र आफ्नै राशिमा देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा आज तपाईको रचनात्मक क्षमतामा वृद्धि भएर जानेछ र विद्यार्थी वर्गका लागि आज अध्ययन अध्यापनमा सफलता मिल्ने र नयाँ कुरा सिक्ने उत्कृष्ट समय साबित हुनेछ। शेयर बजार वा बौद्धिक क्षेत्रमा गरिएका लगानीले राम्रो प्रतिफल पनि प्रदान गर्ने देखिएको छ। सन्तानका तर्फबाट कुनै सुखद समाचार सुन्न पाउन सक्नुहुनेछ। प्रेम सम्बन्ध झन प्रगाढ बनेर जानेछ र मान सम्मानमा वृद्धि हुनेछ। आफ्नो ज्ञान र सृजनात्मकतामा विश्वास राख्नुहोस्। हजुरको सोच नै सफलताको साँचो हो र आफूलाई समयसँगै थोरै परिष्कृत गर्न सक्दा दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि भने आजको दिन आफ्नै राशिमा सूर्य र चतुर्थ भावमा चन्द्रमाको स्थितिले गर्दा आज तपाईँको मनमा केही अस्थिरता र पारिवारिक दायित्वको चिन्ता रहन सक्ने देखिएको छ। घर परिवार वा सम्पत्तिसँग सम्बन्धित विषयमा निर्णय लिँदा हतार नगर्नु नै राम्रो हुनेछ। सवारी साधन चलाउँदा वा यात्रा गर्दा संयमता अपनाउनुहोला र कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको आज प्रशंसा भए तापनि आन्तरिक सन्तोष भने महसुस नहुन पनि सक्छ। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला र घराइसी विवादबाट टाढै रहनु यहाँको लागि फाइदामन्द साबित हुनेछ। अरूको कुरालाई भरपुर सुन्ने प्रयास गर्नुहोस् आज र भित्री शान्ति नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। परिस्थिति जस्तोसुकै भए पनि आफ्नो विवेक भने नगुमाउनुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका जातकहरूका लागि आजको दिन तृतीय भावमा चन्द्रमाको शुभ गोचरले गर्दा आज तपाईँको पराक्रम, हिम्मत र आत्मविश्वासमा निकै वृद्धि भएर जाने देखिएको छ। दाजुभाइ तथा साथीभाइको पूर्ण सहयोग पनि यहाँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। रोकिएका छोटो दूरीका यात्राहरू सफल र लाभदायी सिद्ध हुनेछन्। सञ्चार, लेखन वा कलात्मक क्षेत्रमा जोडिनुभएका जातकहरूका लागि आजको दिन विशेष लाभदायी रहनेछ। नयाँ कामको थालनी गर्न वा महत्वाकांक्षी योजना अगाडि बढाउन आजको दिन निकै उत्तम देखिएको छ। अगाडि बढ्ने पहिलो कदम नै तपाईलाई गन्तव्यको नजिक पुर्याउने, आफ्ना योजनाहरूमा निडर भई काम गर्न प्रेरित गर्ने माध्यम हो। तसर्थ पहिलो पाइला चाल्न नहिचकिचाउनुहोस्। दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि भने आजको दिन द्वितीय भावमा चन्द्रमाको उपस्थितिले गर्दा आज तपाईँको आर्थिक पक्ष निकै बलियो बनेर जाने देखिएको छ। धन सञ्चय र बचतका नयाँ मार्गहरू पहिल्याउन सक्नुहुनेछ आज र तपाईँको मिठासपूर्ण बोलीले बिग्रिन लागेका कामहरू पनि सहजै बन्नेछन् र आज बोलीको प्रभाव दोब्बर बढेर जानेछ।
परिवारमा कुनै माङ्गलिक वा उत्सवको वातावरण बन्न सक्छ र स्वादिष्ट भोजन र भौतिक सुख सुविधाको आनन्द पनि मिल्ने खालको योग बनेको छ। केवल व्यापारमा नयाँ सम्झौता गर्दा कागजी प्रक्रियामा मात्रै तपाईँले ध्यान पुर्याउन आवश्यक देखिएको छ। सकारात्मक वाणी र सही आर्थिक सोचले मानिसको जीवनमा स्थायी समृद्धि ल्याउँछ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि भने आजको दिन आफ्नै राशिमा चन्द्रमाको गोचर रहने भएकाले आज तपाईँको व्यक्तित्व निकै प्रभावशाली र आकर्षक बनेर जाने देखिएको छ। मानसिक रूपमा प्रसन्नता र स्फूर्ति पनि महसुस हुनेछ। नयाँ कार्ययोजना बनाउन र त्यसलाई कार्यान्वयन गर्न आजको दिन अत्यन्तै अनुकूल देखिएको छ। समाजमा तपाईँको इज्जत र प्रतिष्ठामा वृद्धि हुनेछ भने जीवनसाथीको पूर्ण सहयोग पनि यहाँलाई प्राप्त हुने देखिएको छ। तपाईँले लामो समयदेखि चिन्ता गरिरहेको कुनै विषयमा आज सकारात्मक समाधान मिल्न सक्ने सम्भावना उच्च रहेको छ। आफ्नो आत्मबललाई सधैँ उच्च राख्नुहोस्। तपाईँभित्र हरेक चुनौतीलाई अवसरमा बदल्न सक्ने सामर्थ्य छ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि भने आजको दिन द्वादश भावमा चन्द्रमाको गोचरले गर्दा आज तपाईँको खर्चको मात्रा केही बढ्न सक्छ। विशेष गरी स्वास्थ्य, वैदेशिक काम वा धार्मिक कार्यहरूमा धन खर्च हुने योग बनेको छ। अनावश्यक यात्रा वा अनावश्यक तर्क वितर्कबाट जोगिनु तपाईँको लागि उत्तम हुनेछ र काममा सोचे जस्तो द्रुत सफलता नमिल्दा केही निराशा पनि महसुस हुन सक्ने सम्भावना देखिएको छ। तर धैर्य राख्नुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू गर्ने व्यक्तिका लागि भने आजको दिन लाभदायी साबित हुनेछ र वैदेशिक क्षेत्रबाट यहाँले लाभ लिन पनि सक्नुहुनेछ। आजको समय संयम र सचेत खर्च नै तपाईँको भोलिको समृद्धिको आधारशिला बन्नेछ। तसर्थ संयमित भएर खर्च गर्दा विचार पुर्याएर गर्नु उत्तम हुनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका जातकहरूका लागि भने आजको दिन एकादश भावमा चन्द्रमाको गोचर रहने भएकाले आज तपाईँका लागि आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् र पुराना लगानीहरूबाट राम्रो प्रतिफल पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ तथा उच्च पदस्थ व्यक्तिहरूसँगको भेटघाटले भविष्यका लागि आज मार्ग अत्यन्तै प्रशस्त गरेर जानेछ। तपाईँले लामो समयदेखि अपेक्षा गर्नुभएको कुनै काम सम्पन्न हुनाले मन प्रफुल्लित रहनेछ र सामाजिक कार्यमा संलग्न हुने मौका पनि यहाँलाई मिल्ने देखिएको छ। निरन्तरको मेहनतले अवश्य फल दिन्छ। तपाईँको सानो प्रयासले पनि ठूलो सफलता लिएर आउनेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि भने आजको दिन दशौं भावमा चन्द्रमाको उपस्थिति रहने भएकाले आज तपाईँको कर्मक्षेत्र वा कार्यस्थलमा सफलता र पदोन्नतिको योग बनिरहेको छ। वरिष्ठ अधिकारीहरू तपाईँको कामबाट आज प्रसन्न बन्नेछन् र तपाईँका प्रशंसकहरू पनि बढेर जाने देखिएको छ। नयाँ जिम्मेवारी वा रोजगारीको नयाँ अवसर यहाँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने सामाजिक र राजनीतिक क्षेत्रमा तपाईँको प्रभाव बढ्ने देखिएको छ। पिता वा पितृतुल्य व्यक्तिको मार्गदर्शनले तपाईँलाई सफलता दिलाउनेछ र दिनभर व्यस्तता रहे पनि नतिजा सन्तोषजनक नै रहने कुरामा तपाईँ ढुक्क भने बन्न सक्नुहुन्छ। आफ्नो कर्तव्यप्रति समर्पित रहनुहोस्। सफलता तपाईँको पाइला पछ्याउँदै आउनेछ कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका जातकहरूका लागि आजको दिन भाग्य भाव अर्थात् नवम भावमा चन्द्रमाको गोचर र पञ्चम भावमा गुरुको शुभ दृष्टिले गर्दा आज तपाईँको भाग्य पक्ष निकै बलियो रहने देखिएको छ। अड्किएका पुराना कामहरू स्वत सुल्झिँदै जानेछन् र धार्मिक, आध्यात्मिक वा परोपकारी कार्यमा तपाईँको रुचि बढ्ने देखिएको छ। दूरदराज वा वैदेशिक यात्राको योग पनि राम्रो बनेको छ, जसले तपाईँलाई मानसिक शान्ति र लाभ दुवै प्रदान गर्नेछ। उच्च शिक्षा हासिल गरिरहेका जातकहरूका लागि आजको समय निकै फलदायी साबित हुनेछ। विश्वास र सकारात्मक दृष्टिकोण राख्नुहोस्। भाग्यले सधैँ सत्कर्म गर्नेहरूको साथ दिनेछ मीन राशिका जातकहरू आजको दिन।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।